म जिरिखिम्ती परोपकार समाज नेपालको महासचिव मित्र नेपाली मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो संस्थाको तर्फबाट हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी परोपकार संस्थाको तर्फबाट हाम्रो अध्यक्षज्यू र समाजसेवी हाम्रो परोपकार समाजको सदस्यज्यूहरू लगायत हामी यहाँ समाजसेवी बुद्धिजीवी चाहिँ भेला भइरहेका छौँ। आज किन भेला भयौँ भन्ने सन्दर्भमा यहाँ
हाम्रो सहर म्याङलुङ बजारमा बीएनबी हार्डवेयरमा नयाँ तथा पुराना घरहरूमा लगाउने निम्पोर्ट ब्रान्डका आकर्षक रङहरू, झ्याल ढोका तथा टिनका छानामा लगाउने इनामेल रुफकोट विशेष छुटका साथ धमाधम बिक्री भइरहेको हुँदा चाँडै सम्पर्क राख्नुहोस्। हामी कहाँ आकर्षक रङ, टाइल्स, मार्बल तथा धारा fitting, plumbing, sanitary commode, पेनसेट, बेसन, सिंक, सुनका गरगहना बनाउने औजार, फलामका औजारहरू समेत विशेष छुटमा उपलब्ध गराउँदै आएका छौँ। साथै तपाईहरूलाई दक्ष पेन्टर तथा प्लम्बर चाहिएमा पनि हामीलाई सम्झनुहोस्। Proprietor Govinda Rasaili, BNB hardware, Sunrise bank अगाडि, म्याङलुङ बजार, तेह्रथुम। सम्पर्क नम्बर 9852090623 र 9817720256। BNB hardware, Sunrise bank अगाडि, म्याङलुङ बजार, तेह्रथुम।
हामीलाई हाम्रो समाजसेवी गिरिदाईबाट हामीलाई यो परोपकार संस्थालाई एउटा उहाँ मार्फत यो परिवारबाट एउटा निवेदन प्राप्त भएको छ। 63 वर्षीय म्याङलुङ नगरपालिका वार्ड नम्बर 10 निवासी देवीप्रसाद चम्लागाई विगत 10 दिनदेखि 81 बिरामी परी सिकिस्त अवस्थामा उहाँ चाहिँ बिरामी अवस्थामा रहनुभएको छ। उहाँलाई जिल्ला अस्पताल तेह्रथुममा उपचार गराइरहँदाखेरि जिल्ला अस्पताल तेह्रथुमले उहाँको उपचार सम्भव नभइसकेपछि यहाँबाट रिफर गरेर एकदम सुविधा सम्पन्न अस्पतालमा तपाईँले तुरुन्तै बिरामीलाई लानुभयो भनेदेखि उपचार सम्भव छ, निको हुने सम्भावना छ भनेर रिफर गरिएको रहेछ र उहाँहरूले अब सुविधा सम्पन्न अस्पतालमा उपचारार्थ लाँदै हुनुहुन्छ भन्ने हामीले गिरिदाई समाजसेवी गिरिदाई मार्फत हामीले बुझेका छौँ र सोही बमोजिम आज हामी परोपकार संस्थाको तर्फबाट उहाँलाई सानो सहयोग स्वरूप हामी यहाँ उपस्थित भएका छौँ र यो कार्यक्रममा, यो सहयोग हस्तान्तरण कार्यक्रममा कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि म हाम्रा परोपकार संस्थाका अध्यक्ष श्रीकृष्ण दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु र त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुन म समाजसेवी तथा वार्ड नम्बर 5का
हजुर, म साप्ला। हजुर,
वडा सदस्य
अब एकछिनमा आइहाल्छु।
पूर्व जिरिखिम्ती गाविसका अध्यक्ष गणेश बहादुर सोदेम्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु। समाजसेवी नारायण सरलाई, नारायण सुवेदी सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु सरलाई। अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर राजेश सुवेदी, समाजसेवी राजेश सुवेदीज्यूलाई अनुरोध गर्दछु र गिरिराज सुवेदीज्यूलाई अनुरोध गर्दछु र हाम्रा परोपकार संस्थाबाट लोकबहादुर लिम्बू, मिनप्रसाद थेगुवा, त्यस्तै गरी योगमाया लिम्बू उपस्थित हुनुहुन्छ। उहाँहरूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु र मुना सुवेदीलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै अब हामीले यो परोपकार समाज नेपालले विगत चैत्र 25 गते हामीले संस्था दर्ता गरेर तेह्रथुम जिल्ला मात्रै नभएर विभिन्न ठाउँहरूमा हामीले हाम्रो जेठा अनुसार सहयोग गर्दै आइरहेका छौँ। कसैलाई 10,000, कसैलाई 5,000, कसैलाई 15,000, 20,000 त्यसरी सहयोग गर्दै आएका छौँ। अब यो स्रोत कहाँबाट आयो भन्ने कुरामा पनि तपाईँलाई जिज्ञासा हुनसक्छ। हामीले यो स्रोत आर्थिक सहयोगको स्रोत भनेको चाहिँ देश विदेशमा रहनुहुने हामी आफै स्वयंले संस्था सुरु गरेका हौँ। हामी सल्लाह, यही टिमले सल्लाह गरेर सुरु गऱ्यौँ र केही रकम हामीले अब आजीवन सदस्यता बापत, त्यस्तै गरेर साधारण सदस्यता बापत हामीले जम्मा गरेर कोष जम्मा गरेर सुरु गरेको संस्था र विदेशबाट अमेरिका, कोरिया, त्यस्तै गरेर मलेसिया, कतारबाट विभिन्न हाम्रा सहयोगी मनहरूले हाम्रो संस्थालाई, हाम्रो कार्यक्रमलाई मन पराएर विभिन्न सहयोगहरू रकम पठाउनु भएको छ। कसैले 50,000, कसैले 68,000, कसैले 5,000, 10,000 यसरी पठाएर हामीले लगभग झन्डै 2 लाख जति रकम चैत महिनादेखि आजसम्म बाँडिसकेका छौँ दुखी पीडितहरूलाई यसरी नै सहयोग स्वरूप। र यही फलस्वरूप आज पनि हामीले उहाँ चम्लागाई, देवीप्रसाद चम्लागाईज्यूको परिवार एकदमै नाजुक अवस्थाको सुकुम्बासीकै अवस्थामा घर पनि अर्काकै घरमा बस्नुभएको भन्ने हामीले बुझ्यौँ।
र यथार्थ विवरण बुझिसकेपछि हामीले सहयोग गर्नुपर्छ भन्ने हाम्रो सल्लाह भए बमोजिम आज हामी उपस्थिति भएर सानो सहयोग गर्न गइरहेका छौँ। र यसै सन्दर्भमा थोरै केही
जीवन अत्यन्त सबल बन्न सक्छ र हामीले गर्नुपर्ने, मानवले गर्नुपर्ने कामै अर्काको उपकारको लागि रहेको हुँदा हामीले भर्खरै एक वर्ष पनि नबित्दै यो जिरखिम्तीमा एउटा संस्था स्थापना गऱ्यौँ। यसको पूर्व सन्ध्यामा हामी जिरखिम्तीवासीहरूले यो खड्गजोगी बचाउ अभियानमा लगभग जिरखिम्तीवासीहरूबाट 8 लाख रुपियाँको सहयोग भएको थियो। अनि त्यो कुरालाई मध्यनजर राखेर जिरखिम्तीका मान्छेहरू अत्यन्त दानवीर छन्, उहाँहरू दानी हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो भावना देखाउन सक्नुहुन्छ भन्ने भावनाले जिल्लामा अधिकांश मान्छेहरू चाहिँ हामीसँग समाजसेवामा को लागि हात फैलाउने भने एकछिन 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 चुप्प लाग्दिनु।
एकछिन हल्ला नगरिदिनु होला।
अब त्यो संस्थाको लागि यसरी मान्छेहरूले भावनागत हुँदाखेरि हामीले एकजना एक थुकी सुकी 100 थुकी नदी भने झैँ जलबिन्दु निपातेन कर्मस्य पुर्यते घट सहेतु सर्वविद्यानाम धर्मस्य च धनस्य च भनिन्छ। जसरी पानीका थोपा थोपा मिलेर समुद्र बन्छ, त्यस्तै गरी धन पनि थोर थोरै आर्जन गरेर एउटा ठुलो थैलो बनाउन सकिन्छ। आज दिन दुखीको सेवामा हामी यहाँ आयौँ। हामीहरूले जुन सोचेका थियौँ उहाँको स्वास्थ्य चाहिँ अत्यन्त बिग्रिँदै गएको अवस्था रहेछ, तर यहाँ हामी आयौँ र उहाँलाई हिजोसम्म पाउँदा चाहिँ उहाँको स्वास्थ्य उपचार छिटै हुन सक्छ भन्ने भावनाले हामीले तत्कालै उपलब्ध हाम्रा समितिका साथीहरू पनि धेरै हुनुहुन्न र जतिजना उपस्थित भयौँ उहाँहरूसँग सल्लाह गऱ्यौँ। एकजना यस्तो यस्तो मान्छे सुकुम्बासी मान्छे छ, हामी जिरखिम्तीलाई नै भनेर आएका थियौँ, तर हामीले अब कल्पना गऱ्यौँ एउटा भावनागत सेवामा परोपकारमा स्थापना भएको संस्था हो। हामी घरै गएर भए पनि उहाँका परोपकारका हातहरू हामी फैलाउन सक्छौँ भन्ने उद्देश्यले हामी जतिजना जुट्यौँ त्यतिजना आयौँ र विचार गरेर आएका छौँ। र हामीले लगभग चैतदेखि यहाँ स्थापना हुन्जेलसम्ममा 2 लाखको हाराहारी पैसा बाँडिसकेका छौँ। यो पनि हाम्रा दानवीरहरूकै सहयोग हो। विदेशबाट उहाँहरूले हाम्रो खातामा परोपकार समाज जिरखिम्तीको खातामा हालिदिनुहुन्छ। उहाँका नाममा फेरि पुनः अरू साथीहरूले हाल्न सफल भएछ भने फेरि पुनः उहाँकै नाममा पनि ल्याएर हामी दिनेछौँ। र हामीहरूले किस्ताबन्दी तरिकाले उहाँहरूले कसले के के देख्नुहुन्छ उहाँहरूलाई चाहिँ यो भिडियो हेरेर यस्ता दिनदुखीहरूको सेवामा जहिल्यै परोपकार समाजले सहयोग र उद्धारका कामहरू गरोस् भन्ने भावनाका साथ उहाँहरूलाई विदेशमा पनि यो सेयरिङ गर्ने हिसाबले म उहाँहरूसँग नमन गर्दै यहाँका अब रकम चाहिँ यहाँका परिवारहरूलाई हामी हस्तान्तरण गर्ने कार्यक्रम गर्छु र यो कार्यक्रम मैले बोल्ने क्रम म यहीँ अन्त गर्छु।
दिदी दिदी र भाइ आउन, पैसा लिन, पैसा लिन आउनु।
र
अब यहीँबाट त हो नि।
र अब
भाइ पनि आइज।
निवेदिका त्यो भाषामा त्यहाँ निवेदिका निजकी श्रीमती भनिदिनु न, त्यहाँ जोडिन्छ भने त्यो भिडियोमा जोडिन्छ भने
उक्त रकम बुझिदिनु हुनका लागि, उक्त रकम बुझिदिनु हुनका लागि बिरामी पीडितको श्रीमती होइन, श्रीमती नाम के?
हजुर, श्रीमती निवेदिका पनि उनै हुन्।
हजुर, चन्द्रमाया चन्द्रकला
चन्द्रकला।
आमा यहाँनिर, आमा यहाँनिर उभिनु त, यहाँनिर।
चम्लागाईज्यूलाई अनुरोध गर्दै यो उक्त रकम हस्तान्तरण गरिदिनु हुन म परोपकार समाजका अध्यक्षज्यूलाई अनुरोध गर्दछु र हाम्रो सदस्यहरू यसो उठेर सबैको भिडियो रकम बुझिदिनु हुनका लागि म
यता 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 यता
यता हेरिदिउँ त, यता
हार्दिक अनुरोध गर्दछु। यता हेर्नु, यो
यहाँ यहाँ
हेरिदिउँ त, यहाँ हेर्नु
पैसा लिइदिनु,
यसो लिनुहोस्, 10वटा छ छैन,
10,000 यसो लिइदिनु न।
10वटा।
यसो यसो हो, यसरी एकछिन
समाउनु न समाउनु।
ल तालीले एकपटक
उता हेर्नु, उता उता।
आमा यता पनि यसो फर्किनु ल।
भाइ, एकपटक ब्याक गरेर फोटो चाहिँ खिचौँ, भिडियोलाई ब्याक गरेर।
होइन, त्यो यस्तै मैले गरे जस्तै होस्, त्यस्तै गरेर बोकिदिनु न।
मिन्दाई र लोकबहादुर काका अलि यता आउनु।
ल आओ सबै आओ।
हो, त्यहाँ देखिने गरी।
यता पछाडि आउनु न।
ल, यो गिरी दाइको भयो।
सुवेदीज्यूलाई म अनुरोध गर्दछु।
यो कार्यक्रम आजको यस कार्यक्रम के कार्यक्रम अरे? एम पापोएम परपीडनम, परको उपकार अरूको उपकार गरौँ भने मात्रै आफ्नो उपकार हुन्छ भन्ने मूल मन्त्रका साथ वेदव्यासले पनि भनेका थिए, अष्टादश पुराणेन व्यासेन वचनोद्वयम, दुईटा वचन, परोपकार पुण्यायम पापोयम परपीडनम, अरूको उपकार गर्नु नै आफ्नो उपकार हो। जिरिखिम्ती परोपकार समाजलाई म मेरो व्यक्तिगत तर्फबाट र आजको यो साप्ला म्याङलुङ 9 साप्लाको तर्फबाट सम्पूर्ण र पीडितहरूको तर्फबाट म परोपकार संस्था जिरिखिम्तीलाई स्वागत धन्यवाद दिन चाहन्छु। र धेरै कुरा मैले अब यो परोपकारको बारेमा मैले धेरै कुरा त बुझेको छुइनँ। चैतमा दर्ता भएको परोपकार भन्ने सुनि हाम्रो लोकबहादुरजी र योगमाया फरम बोके यस्तै यही परोपकारले हाम्रो एउटा सम्फर्जुङमा एउटा भाइ साप्ला नौकै लडेर एकदम अन्तिम अवस्थामा पुगेको थियो। यसैमा हामी चन्दा सन्दा सङ्कलन गर्नेमा लाग्यौँ, म्याङलुङतिर पनि गऱ्यौँ। परोपकार संस्थाले त्यहाँ पनि केही 10,000 होला सायद, 20,000 कति पैसा सहयोग गरेको थियो। अनि योगमाया बहिनीले यसको सदस्यता आजीवन सदस्य बन्नु भनेर यसो बोकेर हिँड्दै हुनुहुन्थ्यो। कतिजना बन्नुभयो। हामी साप्लाका पनि अब दाजु हुनुहुन्छ को, हामी एउटा अब दान गरौँ, दान गर्ने हामी त अब त्यतिकै पनि अब यहाँ हाम्रो यो सुवेदी परिवार त त्यति पनि मुठी दान गर्ने हो। हामी सबै यसमा सदस्यता बनौँ, मेरो एउटा व्यक्तिगत भनाइ पनि हो यो। र हामीले दिएको दुई पैसाले आज जस्तो यी दाइलाई हिजो अलिकति भएको भए विदेशमा गएर कहाँ गएर यो हामीले यो परोपकार संस्थाबाट सुरु भयो, यो चाहिँ भिडियो संसारभरि पुग्छ। यसै गरी यिनलाई चाहिँ उहाँ लगेर उपचार गर्न सक्यो भने पक्का पनि यस्ता अभर परेका आपत परेका भनौँ न मान्छेहरू माथि जाने हो। जोसँग पैसा धेरै छ त्यसको लागि भन्दा पनि परोपकार भनेको अरूको उपकार। र यो जिरिखिम्ती संस्था परोपकार संस्थाले चाहिँ यो गरेकोमा अब मैले अघि पनि भने म एकदम धन्यवाद दिन्छु। र यो संस्थाले अब यस्तै विभिन्न कामहरू गरिराखेको छ। र यो संस्थामा हामी यो साप्लाका नौको तर्फबाट हामी पनि अब आजकै मितिबाट म पनि सदस्यता बनेको छुइनँ, बन्छु बन्छु भन्दै थिएँ, म पनि आजीवन सदस्य बने भन्दा पनि भयो। कति कति दर्ता हो, म फरम खोज्दै थिएँ, दाजुहरूले पनि बन्ने कुरा गर्नुभयो। कमसेकम पनि हामी 10 जना यहाँबाट आजीवन सदस्य चाहिँ बन्ने भयौँ, किनभने यो पैसा मिसयुज नहुँदो रहेछ भन्ने कुरा हामीले योबाट पनि प्रुभ गऱ्यौँ। र अब मेरो भनाइ पनि यति नै हो। अरू पनि यदि अबर पर्यो भने अबर परेकोलाई उपकार गर्ने हो। अब म यति भन्दै अब धेरै अब समय पनि छैन। विशेष गरी परोपकार संस्थाका अध्यक्षज्यू लगायत विभिन्न उहाँहरूलाई सबैलाई धन्यवाद दिँदै मेरो भनाइ पनि अन्त गर्छु।
पानी पनि आउन आँट्यो। अब अन्तिममा हाम्रो पीडित लानुहुनेछ परिवारजनले र उहाँको उपचार सम्भव हुनेछ भन्ने कामना गर्दै यो कार्यक्रम अध्यक्षज्यूको अनुमतिबाट यहीँ समापन भएको जानकारी गराउन चाहन्छु।
समापन।
हस् त, धन्यवाद।